नेपाल राष्ट्रिय शिक्षक संगठनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि जनाएको छ। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गरी सो संगठनले महँगीलाई समेत सम्बोधन हुने गरी सरकारले आफूहरूको तलब भत्ता वृद्धि नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। सरकारले बजेट ल्याउन शिक्षा क्षेत्रलाई प्राथमिकता नदिएको सो संगठनका महासचिव हंसबहादुर शाहीले बताएका छन्। उनले विद्यार्थीको अनुपातलाई हेरेर शिक्षकहरूको दरबन्दीको व्यवस्था गर्ने कार्यक्रम समेत बजेटले नल्याएकोमा आपत्ति जनाएका छन्।
शिक्षा क्षेत्रको विकास बिना सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेको समाजवादको गन्तव्य पुरा हुन नसक्ने तथा तथ्य जान्दा जान्दै यस वर्षको बजेटमा पनि शिक्षा क्षेत्र प्राथमिकता परेको देखिएन। शिक्षा क्षेत्रको विकासको लागि कुल बजेटको कम्तीमा 20% लगानी शिक्षामा गरिनुपर्ने सङ्गठनको माग रहिआएकोमा आर्थिक वर्ष 2081-82मा 10.94% बजेट विनियोजन गरिएको छ, जुन अघिल्लो आरोहभन्दा पनि कम हो। ख. प्रस्तुत बजेटले शिक्षक तथा विद्यालय कर्मचारी लगायत पेसाकर्मीहरूको विगत 2 वर्षदेखि नबढिरहेको सेवा सुविधालाई बढ्दो महँगी अनुसार सम्बोधन गर्न सकेन। ग. विगत लामो समयदेखि न्यून पारिश्रमिकमा काम गरिरहेका बाल विकास शिक्षक र विद्यालय कर्मचारीहरूको श्रम कानुनले तोके बमोजिमको न्यूनतम पारिश्रमिकलाई पनि सम्बोधन गरिएन। घ. बाल विकास शिक्षक विद्यालय कर्मचारी राहत प्राविधिकदार सङ्घीय, प्रादेशिक तथा स्थानीय तहबाट तलब खाने गरी अनुदान दरबन्दीमा नियुक्त शिक्षकहरू र सबै प्रकारका निजी तथा विद्यालय नर्स लगायत शिक्षा क्षेत्रमा काम गर्ने अस्थायी प्रकृतिका शिक्षाकर्मीहरूलाई स्थायी शिक्षक सरहको तलब र योगदानमा आधारित सामाजिक सुरक्षाको प्रबन्ध गरिएन। न. हाल कक्षा 5 सम्म विद्यार्थीहरूलाई दिवा खाजाका लागि रु 15 का दरले प्रदान गर्दै आएको रकम अत्यन्त न्यून भएकाले वृद्धि गरी रु 15.50 पुर्याएर कक्षा 12 सम्म विस्तार गर्नुपर्नेमा सम्बोधन गरिएन। च. समय सापेक्ष प्रभत्ता वृद्धि तथा शिक्षकहरूको ग्रेड समायोजनको व्यवस्था समेत यो बजेटले गर्न सकेन। छ. राष्ट्रिय दरबन्दी मिलान कार्यदल 2075ले दिएको सुझाव बमोजिम विषयगत दरबन्दी अभावलाई समाधान गर्न सकेन। साथै शिक्षक विद्यार्थी अनुपातको आधारमा राष्ट्रिय स्तरको दरबन्दी मिलान गर्नेतर्फ कुनै ठोस धारणा ल्याउन सकेन।
सो संगठनले शिक्षामा कम्तीमा 20% बजेट व्यवस्था गर्न सरकारसँग माग गर्दै आएको थियो। तर आगामी आर्थिक वर्षको विनियोजित बजेटमा 10.94% बजेट शिक्षा क्षेत्रमा छुट्याइएकोमा आफूहरूको आपत्ति रहेको संगठनका महासचिव शाहीले बताएका छन्।